हेलो एभ्रिवान, आज चाहिँ हामी म्याग्नेटिजम च्याप्टर रिलेटेड एउटा लङ एन्सर क्वेसन गर्न गइरहेको छौँ। सो यो क्वेसनको क्वेसन एले के भन्छ भन्दाखेरि, define 1 ampere of current in terms of force between two parallel current carrying conductors भनेको छ है त। अब यसले के भन्न खोजेको भन्दाखेरि दुईवटा प्यारल करेन्ट क्यारिङ कन्डक्टर्स बिचको फोर्सको रिलेसन लगाएर 1 एम्पियर करेन्टलाई डिफाइन गर भनेको छ है त। सो यसलाई बुझ्दाखेरि के हो भन्दाखेरि यसको डेफिनेसनले चाहिँ के भन्छ, सुरुमा त्यो पढौँ है त। यसको डेफिनेसनले के भन्छ भन्दाखेरि, the current which flows through the two infinitely long straight parallel conductors of negligible cross section placed 1 meter apart in vacuum produces a force of 2 into 10 to the power minus 7 Newton per meter length on each conductor is known as 1 ampere current भनेको छ। यसले के भनेको त, दुईवटा इन्फिनाइटली लङ यो कन्डक्टर चाहिँ दुईवटा इन्फिनाइटली लङ यो गरेर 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 इन्फिनाइटसम्म दुईवटा इन्फिनाइटली लङ करेन्ट कन्डक्टर्सहरू चाहिँ इफ 1 मिटरको डिस्टेन्समा राखिएको छ है त, यिनीहरूको डिस्टेन्स 1 मिटर छ अनि यिनीहरू बिचको त्यो जुन करेन्ट हामीले पास गर्छौँ त्यो करेन्टले प्रड्युस गर्ने म्याग्नेटिक फोर्सको भ्याल्यु चाहिँ, यिनीहरू बिचको म्याग्नेटिक फोर्सको भ्याल्यु चाहिँ it can be either like एट्र्याक्सनको force पनि हुनसक्छ if same डिरेक्सनमा करेन्ट छ भने, अथवा रिपल्सनको फोर्स पनि हुनसक्छ if different डिरेक्सनमा करेन्ट छ भने। हो, त्यो फोर्सको भ्याल्यु चाहिँ 2 into 10 power minus 7 newton छ भने पर मिटर, पर मिटर मतलब पर युनिट लेन्थ। जस्तै मैले 1 मिटर लेन्थ लिएँ, यसको पनि 1 मिटर लेन्थ लिएँ, यिनीहरू बिचको लेन्थ 1 मिटर छ अनि यसले गर्दा यसमा प्रड्युस हुने, यसमा लाग्ने फोर्स, यसको म्याग्नेटिक फिल्डले गर्दा यसमा यो कन्डक्टरमा लाग्ने फोर्स चाहिँ if 2 into 10 power minus 7 newton per meter छ भने चाहिँ यतिखेर हामीले पास गरेको जुन करेन्ट छ यसलाई चाहिँ 1 एम्पियर करेन्ट भन्न मिल्छ भनेर भनेको हो क्या। So this is the simple definition of 1 ampere current. अब हाम्रो सेकेन्ड क्वेसनमा के भनेको छ भन्दाखेरि, how do you explain the contraction of solenoid coil while the current is pass through it भनेको छ। अब यो बुझ्न चाहिँ सोलेनोइडको स्ट्रक्चर हामीलाई थाहा हुनुपर्छ। सोलेनोइड भनेको लङ यस्तो कोइल टाइप लुप हो क्या, यस्तो लुप हो, स्प्रिङ टाइप हुन्छ नि, हो यस्तो लुप हो। अब यसमा के क्वेसनमा के सोधेको छ भन्दाखेरि, how do you explain the contraction of solenoid while current is pass through it भनेको छ। अब हामीले if सोलेनोइडमा करेन्ट पठायौँ, लाइक यसा यो डाइरेक्सनमा मैले करेन्ट पठाएँ, लेट्स चाहिँ यो यता आयो, यो यता आयो, यो यता गयो, यो यता आयो, यो यता गयो है त। सो यो डाइरेक्सनमा करेन्ट पठाएँ भने मैले सुरुमा त यसमा के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ है त। म्याग्नेटिक फिल्ड कसरी प्रड्युस हुन्छ भन्दाखेरि एउटा सानो कोइल लिएर हेर्दाखेरि, यति कोइल लिएर हेर्दाखेरि यसले यहाँ पठाएको हामीले करेन्ट जुन छ यसले गर्दा हाम्रो यो जुन म्याग्नेटिक फिल्ड हुन्छ नि यसको भित्रतिर यसरी यसरी यो हो यो म्याग्नेटिक फिल्ड अफ लाइन्सहरू जान्छ क्या यसको थ्रु, जुन यो कोइल छ नि यसको थ्रु म्याग्नेटिक फिल्ड्स अफ लाइन्सहरू जान थाल्छ। किन भन्दाखेरि यो करेन्ट पठाएकोले हामीलाई थाहा छ नि त, कन्डक्टरमा करेन्ट पठायो भने के हुन्छ, म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, यसले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। बी जस्तै अब जस्तै यसको यतातिर के हुन्छ त इनवर्ड फिल्ड प्रड्युस गर्छ, यतातिर के हुन्छ आउटवर्ड फिल्ड प्रड्युस गर्छ। हो यसरी नै यसले पनि यहाँनिर के प्रड्युस गर्छ भन्दाखेरि यो सोलेनोइडको इनसाइडमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ है त। अनि यसको म्याग्नेटिक फिल्डको इन्टेन्सिटी चाहिँ यसको यो सोलेनोइडको कन्डक्टरको लाइक लुपभित्र चाहिँ म्याक्सिमम हुन्छ अनि यो लुप बाहिर जाने बित्तिकै लाइक if let's चाहिँ यहाँसम्म लुप थियो भने यहाँबाट यो लुप बाहिर जाने बित्तिकै यो अब यति त यसमा त कन्स्ट्रिक्टेड थियो नि त, यति स्पेसमै धेरै सबै magnetic field of line like pass गर्नुपर्ने थियो, तर जब बाहिर जान्छ तर ठुलो स्पेस पाउँछ कि बाहिर बाहिर ठुलो स्पेस पाउने बित्तिकै यसको म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी चाहिँ ठ्याक्क बाहिर जाने बित्तिकै यहाँ चाहिँ धेरै कम भइदिन्छ क्या, लाइक धेरै स्प्रेड हुन्छ क्या यसको लाइन्सहरू, यहाँ चाहिँ धेरै कन्ट्र्याक्टेड हुन्छ, लाइक छेउछेउमै हुन्छ अनि यसको स्ट्रेन्थ इन्टेन्सिटी धेरै हाई हुन्छ, तर बाहिर जाने बित्तिकै धेरै बढी हुन्छ क्या। यो चाहिँ सोलेनोइडको कन्सेप्ट भयो है त। सोलेनोइड चाहिँ यस्तो हो भनेको। अब यो कन्ट्र्याक्ट कसरी हुन्छ करेन्ट पठाउँदा भनेको एउटा हाम्रो लजिक चाहिँ if let's चाहिँ होइन हामीले यो एउटा पार्ट लियौँ वायरको अनि अर्को लुपको फेरि त्यस्तै पार्ट यताको लियौँ है त। त्यो लिँदाखेरि के हुन्छ भन्दाखेरि यसरी आइरहेछ, यो पनि यसरी आइरहेछ नि, करेन्ट दुइटैमा मुनि छ। अब हेरौँ है त, करेन्ट दुइटैमा मुनि छ। अब यसको त सानो पार्ट लिएको नि त हामीले त। अब यो लिँदाखेरि यो त सेम एज लाइक if हामीले यसको कुनै एल लेन्थ लियौँ भने पनि, दुइटाको एल लेन्थ लियौँ भने पनि यो दुइटा प्यारल कन्डक्टर जस्तै त भयो नि, प्यारल कन्डक्टर्स जसमा करेन्ट चाहिँ सेम डाइरेक्सनमा छ। सेम डाइरेक्सनमा छको मतलब अब यसले गर्दा एट्र्याक्सनको फोर्स प्रड्युस हुन्छ कि एकअर्कामा। यसको म्याग्नेटिक फिल्डले यसमा फोर्स अब एट्र्याक्सनको फोर्स एप्लाई गरिदिन्छ अनि यसलाई यता तानिदिन्छ। यसको म्याग्नेटिक फिल्डले यसलाई यसमा प्रड्युस गर्छ फोर्स अनि यसले यता तानिदिन्छ। यसले गर्दा यो दुइटै एकअर्काको नजिक नजिक आउँछ क्या यो वायरहरू। सिमिलरली यो पछाडिको यो दुइटा पनि त्यस्तै हुन्छ क्या, पछाडिको दुइटा पनि त्यस्तै हुन्छ। अब यो यिनीहरू एट्र्याक्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि अब हामीलाई थाहा छ यसले लेट्स चाहिँ यो हामी मानौँ यो वायरले गर्दा यसमा हेरौँ है त सुरुमा। सो यसको फिल्ड कता हुन्छ? यसको करेन्ट मुनि छ। करेन्ट मुनि हुने बित्तिकै यसको फिल्ड यतापट्टि के हुन्छ त? यतापट्टि के हुन्छ? आउटवर्ड हुन्छ है त। यतापट्टि के हुन्छ? इनवर्ड हुन्छ है त। अब यतापट्टि आउटवर्ड हुँदाखेरि हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लाउँदाखेरि करेन्टको डिरेक्सन कता छ? करेन्टको डिरेक्सन भनेको पोजिटिभ चार्जको डिरेक्सन भयो। करेन्टको डिरेक्सनमा हामीले लाइक यो थम्ब हो, यो इन्डेक्स भयो, यो मिडल फिङ्गर भयो त। यसरी राख्दाखेरि यो भयो त। यसरी राख्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि यो जुन इन्डेक्स यो मिडल फिङ्गर छ यसलाई चाहिँ हामीले करेन्टको डिरेक्सनमा राखिदिने, यसलाई चाहिँ करेन्टको डिरेक्सन। यो हाम्रो इन्डेक्स फिङ्गर छ यसलाई चाहिँ म्याग्नेटिक फिल्डको बीको डिरेक्सनमा राख्दाखेरि अब यहाँ भनेको कता भयो त? यो भित्रतिर भयो, यो भित्रतिर जाने भयो यहाँ यतातिर हामीले, किनभने यसले गर्दा यसमा हेर्नुहोस् नि त। सो यतातिर यो वायर जहाँ छ त्यहाँ चाहिँ यसले गर्दा म्याग्नेटिक फिल्ड चाहिँ भित्रतिर लागिरहेछ। लाइक let's चाहिँ यो पेज भित्र लागिरहेछ बी है त। यसलाई भित्रतिर पोइन्ट गरेर करेन्टतिर पोइन्ट गर्दाखेरि यो वायरतिर लाग्ने फोर्स चाहिँ यो थम्बले दिन्छ कि यसले चाहिँ फोर्स थम्बले दिन्छ हो। यो फोर्स चाहिँ यतातिर डाइरेक्टेड हुन्छ क्या, यो फोर्स चाहिँ यतातिर डाइरेक्टेड हुन्छ, त्यही भएर यसले तान्छ क्या। सिमिलरली यो पछाडिको वायर पनि त उस्तै त हुने भयो नि त, सेम डाइरेक्सनमा करेन्ट छ, यसले पनि तान्छ, यसले पनि तान्छ। अब यसले पनि यता तानो, यसले पनि यता तानो है त। अब यो पनि यता गयो, यो पनि यता आयो भने त कन्ट्र्याक्ट हुने भयो नि त, पुरै स्प्रिङ जस्तै कन्ट्र्याक्ट हुँदै जान्छ नि त। त्यसैले करेन्ट पास गर्दा चाहिँ यो सोलेनोइड चाहिँ कन्ट्र्याक्ट हुँदै जान्छ भनेर यसरी एक्सप्लेन गर्न मिल्छ। अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा कन्भर्ट गर्न मिल्छ है त। ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्न मिल्छ भन्दाखेरि when you pass current through the solenoid, the same side of each loop attracts each other since there is current flowing in the same direction and acts as a parallel and acts and each side and taking a length of each side acts as a parallel conductor placed where current is flowing in the same direction and so it contracts भनेर लेख्दा पनि मिल्छ। यसलाई मिलाएर लेख्न मिलिहाल्छ नि है, त्यो ल्याङ्ग्वेजले मिलाएर मिलिहाल्छ। अब हाम्रो सी नम्बर क्वेसन हेरौँ है त। सी नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि conductor of linear mass density भनेर दिएको छ हामीलाई, 0.2 ग्राम पर मिटर दिएको छ, suspended by two flexible wires। यो दुईवटा फ्लेक्सिबल वायर दिएको छ है त। Flexible wires as shown in the figure. Suppose the tension in the supporting wire, यो वायरमा चाहिँ टेन्सन के छ अरे? जिरो छ अरे भनेको छ। टेन्सन जिरो छ मतलब हाम्रो जुन यो छ नि यो हाम्रो कन्डक्टरलाई सपोर्ट गर्ने वायर्सको टेन्सन जिरो छ मतलब यसको वेटलाई चाहिँ अरू केही फोर्सले अथवा अरू केही सपोर्टले ब्यालेन्स गरेको छ अदर देन this wire भनेको छ है त। त्यो भन्न खोजेको टेन्सन जिरोको मतलब। अब यहाँ के भनेको छ भन्दाखेरि the supporting wire is tension in the supporting wire is zero when it's kept inside a magnetic field of 1 tesla whose direction is into the page भनेको छ। इन्टु the page मतलब जस्तै यो एउटा यो पेज मानौँ है त, यसको मुनि लाइक पेज थियो भने हाम्रो यो चाहिँ बुकको रिलेसनमा दिएको यसरी भित्र लाने कि यहाँबाट गएर यहाँबाट निस्किनु हुन्छ नि, यसरी छेडेर हो, यसरी म्याग्नेटिक फिल्ड छ अरे भनेको छ है त। अब यो छ अरे भनेको छ। हामीलाई फर्स्ट क्वेसनमा के दिएको छ भन्दाखेरि compute the current inside the conductor भनेको छ है त। सो हामीलाई के दिएको छ सुरुमा? Mass per unit length, mass per unit length gram per मिटरमा दिएको थियो। यसलाई एसआई युनिटमा कन्भर्ट गर्दा के हुन्छ? KG per meter cube, KG per मिटरमा हुन्छ। KG per meter 2 into 10 power -4 आयो। यसलाई केजीमा कसरी गर्ने? डिभाइड 1000 यति हो है त। डिभाइड 1000 भएर 10 the power -3 माथि गएर अनि टूलाई 0.2 थियो, टूलाई अझै एक अगाडि ल्याउँदा 10 the power -1 अझै एक थप्यो, त्यही भएर 10 the power -4 भयो। यो सिम्पल थियो। टेन्सन जिरो छ मतलब म्याग्नेटिक फोर्सले चाहिँ कन्डक्टरलाई ब्यालेन्स गरेको छ भनेर बुझिन्छ है त। किन भन्दाखेरि टेन्सन जिरो हुनको लागि यसमा केही लोड लागेकै हुनु हुँदैन क्या, यो वायरले कुनै लोड उठाएकै हुनु हुँदैन, त्यही भएर टेन्सन जिरो हुन्छ। अब हामीलाई म्याग्नेटिक फिल्डको भ्यालु कति दिएको छ? 1 टेस्ला दिएको छ है त। हामीलाई म्याग्नेटिक फोर्सले चाहिँ वेटलाई ब्यालेन्स गरेको छ भनेर थाहा पाउनुपर्छ। यहाँ म्याग्नेटिक फोर्सले वेटलाई ब्यालेन्स गरेको छ मतलब magnetic force in a conductor, current carrying conductor चाहिँ के थियो हाम्रो? बिआइएल थियो। यो फर्मुला पनि हामीले निकालेको थियौँ है त। यो फर्मुला पनि लाइक इजिली निकाल्न मिल्छ। बी भनेको म्याग्नेटिक फिल्ड हो, आई भनेको करेन्ट हो, अनि एल भनेको लेन्थ अफ the conductor हो है त। अब वेटको त हामीलाई थाहा छ एमजी हो।
हामीलाई मास डाइरेक्टली दिएको छैन, हामीलाई के दिएको छ? Mass per unit, mass per length दिएको छ है त। मास पर लेन्थ निकाल्नको लागि लेन्थ यता लगेर डिभाइड गरिदियो भने मास पर लेन्थ आउँछ। मास पर लेन्थ हाम्रो कति थियो? 2 into 10 the power minus 4 थियो। अब हामीलाई बी थाहा छ, बी भनेको 1 थियो, आई निकाल्नै छ हामीलाई। अनि 2 into 10 the power minus 4 यहाँ सब्सटिट्युट गरेर अनि जीको भ्याल्यु हामीलाई 9.8 भइहाल्यो। यसरी गर्दाखेरि चाहिँ हाम्रो करेन्टको भ्यालु चाहिँ कति आउँछ? 1.96 मिटर मिली एम्पियर है त। यो मिटर होइन, यो मिली एम्पियर हो। टेन त यहाँ 19.6 into 10 the power minus 4 छ, यसलाई इन्टु 10 the power minus 3मा convert गर्दाखेरि पोइन्टलाई यता लाग्दिने, 10 the power minus 3 भन्ने बित्तिकै मिलीमा आउँछ हो, त्यही भएर यो मिली एम्पियर भयो। अब थर्ड क्वेसनमा, सेकेन्ड क्वेसनमा त्यही पार्टको के भनेको छ भन्दाखेरि, if the current determine in part 1, मतलब यहाँ हामीले जुन करेन्ट निकाल्यौँ हो, यो करेन्ट चाहिँ is pass through 100 turn coil of 100 centimeter square area with its axis held perpendicular to the magnetic field of flux density 10 tesla and plane of the coil parallel to the field भनेको छ है त। Plane of the coil parallel to the field, how much torque is produced भनेको छ है त। अब यसमा के छ भन्दाखेरि कोइल एरिया दिएको छ। कोइल भनेको यसरी त एउटा कोइल छ। अब यसको चाहिँ 100 टर्न्स छ, 100 टर्न्स छ। एउटा कोइल छ जसमा चाहिँ हामीले अहिले आएको करेन्ट, यही करेन्ट यहाँ पास गरिदिउँ है त। करेन्ट त्यही पास गरिदिउँ 1.96 मिली एम्पियर। अनि यसको थ्रुमा चाहिँ हामीले B perpendicularly magnetic field 10 टेस्लाको pass गऱ्यौँ भने यसमा हामीलाई how much torque is produce भनेर दिएको छ है त, सोधेको छ। सो यसमा के दिएको छ हामीलाई इन्फर्मेसन भन्दाखेरि हाम्रो यो जुन यो एरिया छ नि, एरिया र म्याग्नेटिक फिल्ड चाहिँ पर्पेन्डिकुलर छ भनेर दिएको छ। एरिया भेक्टर र म्याग्नेटिक फिल्ड चाहिँ पर्पेन्डिकुलर छ भनेर दिएको छ। अब म्याग्नेटिक फिल्ड र एरिया पर्पेन्डिकुलर हुनको लागि लाइक if यो कोइल हामीतिर लाइक स्क्रिनतिर फर्किरहेछ भने इफ हाम्रो एरिया पनि हामीतिरै फर्केको हुनुपर्छ नि त। यसको एरिया यो सिएसए चाहिँ हामीतिरै फर्केको छ भने चाहिँ यसको बी त यसको कोइलको अलङ लाग्नु पऱ्यो नि त, यो पेजको अलङ लाग्नु पऱ्यो। अनि त्यही इन्फर्मेसन चाहिँ हामीले सेकेन्ड पार्टमा दिएको छ क्या। The plane of the coil parallel to the field भनेर दिएको छ। अब यति दिएको छ त हामीलाई एरियासँग पर्पेन्डिकुलर म्याग्नेटिक फिल्ड दिएको छ। अब हामीले निकाल्नु के छ? टर्क निकाल्नु छ। टर्कको फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि बिआइएनए साइन थिटा भन्ने थाहा छ। बिना साइन थिटा, बिना साइन थिटा, यो याद राख्न सजिलो हुन्छ। अब बिना साइन थिटा भनेको चाहिँ हामीले यहाँ थिटा भनेको चाहिँ एरिया भेक्टर र म्याग्नेटिक फिल्ड बिचको उ त्यो लाइक एङ्गल हो क्या। थिटा भनेको चाहिँ एरिया भेक्टर र म्याग्नेटिक फिल्ड बिचको एङ्गल हो। यो भनेको चाहिँ BINA into sine 90 degree हुन्छ, किनभने यहाँ अहिले 90 डिग्रीमा छ दुइटै। यो गर्दाखेरि यो भनेको त 1 भइहाल्यो साइन 90 भनेको। अब बी भनेको हामीले 10 दिएको छ, आई भनेको 1.96 into 10 the power minus 3, N भनेको 100 दिएको छ। अब एरियालाई चाहिँ हामीले फेरि मिटर स्क्वायरमा कन्भर्ट गर्नुपर्छ सेन्टिमिटर स्क्वायरलाई। त्यस्तो गर्दा चाहिँ 100 डिभाइडेड 10,000 आउँछ क्या मिटर स्क्वायरमा कन्भर्ट गर्नलाई। यसरी गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1.96 into 10 to the power minus 2 आउँछ, which is approximately 2 into 10 to the power minus 2 है त। किन भन्दाखेरि यो दुई काटियो, यहाँबाट कति आयो? 10 to power minus 2। अब यो 10 100 र 10 टु पावर माइनस 3ले काट्छ एकअर्कालाई, किनभने यो भनेको 1000 हो अनि यो भनेको डिभाइड 1000 हो। अनि यो माइनस 2 बाँच्छ, 10 टु पावर माइनस 2 बाँच्छ, अनि 1.96 बाँच्छ। त्यसै गर्दा हाम्रो यो आउँछ एन्सर टर्कको है त। यसरी हामीले क्वेसनलाई ट्याकल गर्न मिल्छ, कन्सेप्चुअली जानुपर्छ, इजी नै हुन्छ है त। So thank you. If any queries छ भने चाहिँ तिमीले कमेन्ट सेक्सनमा छोडेर हुन्छ। Thank you.